दर्शकवृन्द नमस्ते, म देवेन्द्र लिम्बू। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ तिनजुरे अनलाइन टिभी। र अहिले चाहिँ विगत 10-12 वर्ष हराएको भनौँ न बुबा छोरीले खोज्दैछ र श्रीमान र श्रीमती पनि आज भेट भइरहेछ।
यता फर्क। देखे।
12 वर्ष अगाडि चाहिँ उहाँहरू चाहिँ रिपुजित हुनुहुँदछ र उहाँहरू नेपालदेखि अमेरिका गए, तर उहाँहरूले आफ्नो बुबालाई छोडेर गए र छोरीले खोजिसकेपछि आज भेटिएको छ। मैले विगत 2 दिन अगाडि भिडियो लगाएको थिएँ, निकै भाइरल भएको थियो र आज भेटिएको छ। लो कुराकानी गरौँ त,
तेरो चाहिँ अनुहार देखा न भन्छु।
कुराकानी गरौँ न, पर अलिक यता सिधा हुनु न, यस्तो सिधा सिधा अनुहार सिधा पारौँ न।
निधारमा के भएको अरे बाबु?
अहिले बिचमा
लडेको होला।
ल तपाईँको
गङ्गे
यहाँ के भएको?
श्रीमानसँग कुराकानी गर्नु बहिनी।
ऊ बोल्दैन, ऊ नबोलेपछि म कसरी
यहाँ के भएको? यहाँ के भएको भनेको?
गङ्गे काम गर्ने ठाउँमा चिप्लेर लोटेको, चिप्लेर लोटेको हो।
अहिले कता हुनुहुन्छ बाउ?
उता माथि हो, घरतिर, गाउँतिर
पोखरा?
ए आमाहरू
काम गर्दैछु त।
आमाहरूसँग?
आमासँग।
आमासँग, भाइहरूसँग, भाइसँग।
आमाहरूसँगै हो? को भाइ?
आमा।
माइला भाइ दिनेश यहाँ छैन, उता घरमा छ।
खै देखाउनु त।
म त यहाँ आएको पोखरा,
बहिनी।
उहाँलाई गाउँमा लिनु पठाएको थिएँ हिजोदेखि, अघि बिहान लिएर आएको।
बहिनीकोमा आएको क्या।
अलिक माथि आमा तन्किनु न, देखेन तपाईँको अनुहार देखेन।
हजुर।
तपाईँको श्रीमान पर गाउँमा काम गर्नु गएको रहेछ।
बल्ल बल्ल
हजुर।
अनि उहाँ त्यो दिदी देख्नु हुने दिदीले चाहिँ बोलाएको आज, उहाँको फोन पनि रहेनछ।
दिदी होइन बहिनी।
हजुर।
अनि आज चाहिँ मैले लु लिएर आउनु हो, अब श्रीमान श्रीमती 10-12 वर्ष भयो भेटघाट नभएको, अब जस्तै तरिकाले छुटे पनि अब यसो भेटघाट गराउनुपर्छ भनेर मैले गाउँदेखि बोलाइदिएको।
हजुर, नराम्रो गरेर छुटेको होइन, हामी राम्रै तरिकाले नै छुटेको हो।
त्यो त थाहा छ। त्यो त थाहा छ।
अनि भनेपछि बाउ के अरे भाइहरूसँग बस्नुहुन्छ?
भाइसँग, माइला आमा।
भाइ आमा।
ए फोनहरू छैन बाउको?
थियो के अरे, कति किन्यो हरायो क्या, फुट्छ ढुङ्गा ढुङ्गा अनि त्यहाँ काम गर्ने।
फोनहरू त यसो राख्नुपर्छ नि त, कति हामीले कति कन्ट्याक्ट गर्नु खोज्यौँ।
हामीले कति खोजेको, कति कन्ट्याक्ट राख्यौँ हामीले, भेट्यौँ न।
दमकहरूतिर त्यो ठेकदारहरू, धरानको ठेकदारहरूसँग कता कता कन्ट्याक्ट गर्नु खोज्यौँ, छैन छैन छैन, सबैले छैन।
म पनि एकचोटि गएको थिएँ तिमीहरू, म पनि एकचोटि पूर्वतिर गर्थेँ, हेर्न गएको थिएँ, पुरा तिमीहरू उडिसकेको रहेछ।
अनि तपाईँलाई खोज्न उहाँ तपाईँ बस्ने ठाउँमा खोज्न जाँदाखेरि हामीले भेट्यौँ न।
म गएको थिएँ एकचोटि,
अनि हाम्रो उड्ने बेला भइसकेको
तर होइन,
म त्यतिखेर
थियो।
धेरै वर्ष पछाडि भए पनि खुसी लाग्यो, भेट भयो। विवाह गर्नुभयो कि नै? बाउले विवाह गर्नु भएको छ कि छैन?
कहाँ कहाँ बिहा गर्ने र, कसले पताउँछ र बिहा गर्ने? अब बुढासालमा बिहा नगरिकन बसिरहेको, के बिहा गर्ने?
अनि दमकको केटी चाहिँ के भयो?
म गङ्गीलाई कुरेर बसिरहेको थिएँ, कल्पना नि गरेँ।
अब आउनुपर्छ यतै अमेरिका बाउ, अब आउनुपर्छ यतै, अब यतै आउनुपर्छ।
ल ल हुन्छ, बिस्तारै आउनु नि त।
आउने कि नआउने?
आउने हो भने बोलाएर आउने हो कि नबोलाए के आउने हो?
पहिल्यै जाउँ भन्दा नमानेको।
अब आउनुपर्छ यतै, अब बिस्तारै बिस्तारै गरेर हामी पनि आउँछौँ। अब यो 26मा आउनु आँटेको म पनि नानीहरू लिएर।
कहिले 26?
अनि भेट अब अहिले 25 भने चाहिँ 26, अब कति छ र? August, September, October, November, December, January, 5-6 महिना छ। 5-6 महिना पछाडि आउँछौँ हामी पनि, आउन लागेको छौँ।
विद्या कत्रो हुन्छ, बोल बोल भन्न विद्यालाई।
मेरो
वीरमाया, ओ वीरमाया,
ए
ओ बोलेको त नि, ओ विद्या,
हजुर।
ओ के गर्दै हो? सन्चै छ?
ठिकै छु। अँ।
अहिले कति ठुलो भएछ त नि। सानोमा कति रूप हातमा राखेर हिँड्ने थिएँ मैले, अलि यत्रो हुँदैछ।
हजुर। अँ।
बाउ नाति हेर्नु है, नाति।
अनि के हजुर कसको कसको
विद्याको।
हो?
बिहा गरिसक्यो त बुढाले?
अश्विनी आऊ, अश्विन,
तपाईँको नाति यहाँ हेर्नु,
हो
अश्विनी आऊ।
आमा नाति नि पलाती देख्न आएको आमा।
अर्को नाति।
मेरो नमस्कार बाउ भन्नु।
हो हो
ठुलो ठुलो नाति यो।
हो
यही कति राम्रो हो। बिरुको, यो बिरुको छोरा,
आमा।
ऊ चाहिँ मेरो जेठो।
हो
बिरुको जेठीको। यो चाहिँ
नाति नाति नाति।
विद्यालय नि बिहा गरिसकेको हो।
हजुर हो त, विद्यालय पनि बिहा गरी।
कति छिटो।
भनेपछि 10 वर्षमा एक जुग हुन्छ, 12 वर्ष भयो होला भनेपछि कति परिवर्तन भएछ नि?
कति छिटो बिहा गरेको त नि।
कति हुन्छ हुन्छ नि।
धेरै नै धेरै, तिनवटा नाति नातिना भइसकिसक्यो।
सानोमा बाउले बोकेको छोराछोरी अब विवाह गरेर आफ्नो देश परिवारहरू सम्हाली बस्नुभएको छ। देवेन्द्र लिम्बू नभएको त भेटघाट नहुने पो रहेछ त। खोज,
नहुने रहेछ नि।
हजुर, एकदम हृदयदेखि धन्यवाद हाम्रो देवेन्द्र दाईलाई।
तपाईँलाई चाहिँ एकदमै धन्यवाद दिन्छु।
अब तपाईँले खोज्नु भएको रहेछ अमेरिकाबाट, यतादेखि नै अलिअलि त प्रयास गरेको रहेछ, तर उहाँले आइडिया थाहा नभएर, अब मिडिया भनेको के भन्ने नै थाहा हुनु पऱ्यो नि त पहिलो कुरा होइन।
नेपालमा त फेमस होइन र मिडिया त।
त्यही भएर त भेट्नुभयो नि त तपाईँको परिवार, नत्र भने त अब धेरै गाह्रो। यता हाम्रो मेरो भिडियो हेरेर चाहिँ देख्नुहुने दिदीको यसो अनुहार हेरौँ त, उहाँ गुरुङ नै
त्यही त।
अहिले माथि
हो। ए उहाँले है मेरो भिडियो जहिले हेर्नुभएको छ,
त्यही त म हेर्न चाहिँ चाहना गरिरहेको थिएँ।
उहाँले चाहिँ धेरै गुण गर्नुभयो, किनभने मेरो भिडियो मान्छेले हेरिरहन्छ कि, अनि हेरेपछि उहाँको त फोन नम्बर थिएन छ, असम्भव रहेछ कि भेट्नुको लागि चाहिँ।
हजुर।
अब उहाँहरूले खुदै भिडियो हेरेको होइन, तपाईँको श्रीमानले खुदै भिडियो हेरेको नि होइन, र पनि त्यो दिदीले पोखराको दिदीले चाहिँ मेरो भिडियो हेर्नु रहेछ। अनि त्यहाँदेखि त्यो चोकको नाम थाहा पाएपछि चाहिँ उहाँले चाहिँ पक्कै यो मान्छे नै हुनसक्छ भनेर चाहिँ उहाँले चाहिँ पक्का पक्की गरेर ल्याउनु भएको रहेछ।
हजुर।
हो पनि रहेछ नि त, हो होइन तपाईँको श्रीमान?
हो नि, हो नि।
दाँत चाहिँ पहिल्यै खुस्किएको थियो?
पहिल्यै खुस्किएको थियो।
ल धन्यवाद हृदयदेखि नै। अनि
ओ दिदीलाई चाहिँ एकछिन भेट्न पाए नि हुन्थ्यो।
बहिनी हो।
उहाँ भेट गराउने दिदीलाई चाहिँ।
एकछिनमा आउनुहुन्छ
आउनुहुन्छ होला त्यहाँ। अनि के छ त
एकछिनमा आउनुहुन्छ।
अब के छ त यता अमेरिकाको हुने उहाँको नाम के पो भन्नुभयो? श्रीमतीको नाम?
मम्मी गङ्गा।
गङ्गा, गङ्गा नेपाली। अनि यता हाम्रो चाहिँ अब दिपक नेपाली भइगयो। अब किन त तपाईँहरू छुट्टिएको रहेछ खासमा?
हजुर।
अब अलिअलि त आयो कुरा, खासमा किन रहेछ
हजुर।
त्यही प्रोसेसको कारणले गर्दाखेरि, अब हामी रिफ्युजी हो अनि बाउ एज अ के भन्छ नेपालको हुनुभएको कारणले गर्दाखेरि चाहिँ, अनि फेरि हाम्रो प्रोसेस हुनुभन्दा अगाडि नै हराउनु भएको नि त बाउ।
भन्नु त अलिकति।
त्यो हुँदाखेरि चाहिँ उहाँ छोडिनु भएको, हामी आइहाल्यौँ अमेरिका। त्यो हुँदा केही छैन। अब विगतमा जति नै वर्ष छुट्टे पनि अब परिवार हाम्रो यहाँ देवेन्द्र दाई अनि प्लस यहाँ हाम्रो दिदीको कारणले गर्दाखेरि परिवार एक पुनर्मिलन भएको छ।
बाबु त
हजुरहरू सबैजनालाई हृदयदेखि धन्यवाद।
अब बाउलाई लानुहुन्छ कि हुन्न अमेरिका?
खोइ अब आउनुहुन्छ भने चाहिँ ल्याउने हो, आउन मान्नु भएन भने त के गर्नु र?
जाने कि नजाने दिपक सर?
औ बाउको इच्छा हो, यदि अब बाउ इच्छा गर्नुभयो भने त मम्मी पहिले नै सिटिजन भइसक्नु भएको।
जाने हो,
बोलायो
जाने
जानु ने अमेरिका?
हो, जानु पर्ला नि।
अब राम्रो बन्नु अनि
पर्ला होइन, जाने हो भने हो म पक्का जान्छु भन्नु, नआउने हो भने म आउँदिनै भन्नु।
दिदी आउनु रे हजुर बोल्नु। घरको गाडी आएर है, कहाँनिर आएर रहेछ?
जाने
बाउको
हो भने कसरी प्रोसेस चलाउने, प्रोसेस चल्छ होइन। अब तपाईँहरू अब भर्खरको रहेछ, बाउ पनि त खासै बुढो त होइन रहेछ त। अब
कति बल्ल बल्ल कति 41 वर्षको त भयो।
41 45।
41, कहाँ 45,
होइन, 39 सालदेखि त हो भाइले भनेको।
41 वर्षको भयो म।
39 वर्षको 44 वर्ष पुग्यो।
बाउ अनि त्यहाँ
43।
43 हो के 49 भनेपछि त्यो अनि 40
होइन, उहाँले बिर्सेको हो कि?
त्यो बिमाया है, बिमाया, ओ बिमाया, ओ बिरे,
बिरुहरू।
बाउ
फोन नम्बर then तेरो।
ल फोन नम्बर नि यहाँ म दाईलाई दिन्छु कि देवेन्द्र दाईलाई। मेरो फोन नम्बर अनि मेरो फेसबुकहरू दिन्छु, त्यहाँ एड गर्नु। अनि त्यहाँदेखि अनि ऊ फुपूको के फोन छ के भनेको मैले सुन्दै थिएँ, अनि कल गर्नु न ल।
कान्छी एकछिन न।
अनि दिपक सर, अनि तपाईँको 10-12 वर्षमा हजुरलाई श्रीमतीको याद आएको आएन बच्चाहरूको?
याद आएर के गर्नु, ऊ उहाँ अमेरिका, म चाहिँ अब नेपाल। याद आयो कति आयो कति याद।
अमेरिका र नेपाल मिल्नै मिलेन होइन?
मिल्दै मिल्दैन न, मिल्दैन।
मलाई पनि
अनि फोन चाहिँ किन नबोक्नु भएको?
फोन चाहिँ किन्ने, ढुङ्गा खाने काम गरिन्छ, झर्छ कति फुट्यो, त्यहाँबाट किन्दै छोड्यो।
अनि मिस्त्री सिकाएको के काम भयो?
मिस्त्री कामै गर्दिनँ अहिले त, मिस्त्री छोड्दै।
के काम गर्नुहुन्छ?
ढुङ्गा काट्ने हो, यस्तो कटपिसहरू काट्ने, ल्याएर बेच्ने हो।
यो पछाडिको जस्तो काट्नुहुन्छ अरे हौ, यो पछाडि उहाँको ब्याकग्राउन्डमा देख्नुहुन्न, त्यस्तो
हामीतिर अहिले
ए हजुर।
कोही यस्तो कटपिस ढुङ्गाहरू है काट्ने हो।
ढुङ्गाको घरको काट्नुहुन्छ। त्यो त अलिक राम्रो मिस्त्रीले मात्रै गर्छ, त्यो अलिक हात मिलेको एकदम लेभल मिलेको मिस्त्रीले मात्रै गर्छ।
ए
त्यो कट गर्नुपर्छ, त्यो पोखरेली ढुङ्गा नि भन्छ खासमा होइन?
अँ, अँ।
सिप चाहिँ
त्यहाँनिर ऊ
अनि किस्ने कता कता नि किस्ने दिनमा
काममा छ भाइ, भाइ काममा छ।
कि ए काममा छ, कत्रो भएछ।
ठुलो भयो नि, अग्लो छ, ठुलो छ।
मभन्दा ठुलो छ। ओइ
मोटा त मोटा होला नि।
आउने भन्दै थियो।
मामालाई कल गर त,
मोटै छ, आउने भन्दै थियो, तर त्यसको काम मिलेन कि छुट्टी, त्यो हुँदाखेरि चाहिँ आएन।
मामालाई कल गर त, दाजुलाई कल गर त। बा आयो घरमा, आयो भने यहाँ बोल्न आइज भन्नु।
अनि ऊ
यहाँ बस्न हौ, यहाँ बसेर
अनि हिजो बाउ भेट्यो भनिसकेपछि तपाईँलाई कस्तो लाग्यो राति चाहिँ बाउ भेट्यो भनेपछि?
मलाई त कतिखेर
एकदम म त खुसी भएर एक्साइटेड भएर होइन, कहिले हाम्रो अब अहिले त हाम्रो त अलमोस्ट 12 बज्न लाग्यो कि रातिको। मेरो त बिहानै काम छ नि त, बिहान 6 बजी जान्छु नि त म काममा।
अँ।
अनि र पनि यहाँ कतिखेर रात पर्छ भइरहेको थियो।
बुवालाई हेर्नुको लागि होइन त?
अनि देख्नु हजुर हजुर,
जस हेर्न पाइयो, खुसी लाग्यो।
पहिलेको जस्तो हुनुभएछ तर अलिक दुब्लाउनु भएछ।
ओ भाइ
अनि गाउँघरमा अब त्यही त नि, अब काम गर्नुपर्छ, खानुपर्छ, दुब्लाइहालिन्छ त्यतिकै नै।
कहाँ छस्? के भन्छ भन यो,
अनि यता हाम्रो दिपक सरको श्रीमतीलाई चाहिँ मेरो श्रीमान भेट्यो भन्दा चाहिँ के भएको थियो भन्नुहोस् त मलाई।
कहाँ छस्? एकदम खुसी लागेछ।
म त खुसी लागेको थिएँ, खुसी लाग्छ।
मम्मी पनि आज काममा जानु भएन नि। मम्मीको अहिले काम थियो, मम्मी त अहिले भरे यतिखेर चाहिँ भर्खर
ए
यहाँ आइज न बाउलाई हेर्न।
आउन लाग्नु भएको हुन्थ्यो कि यतिखेर।
त्यही भएर म पनि आज काममा नगइकन गएर बसेको आज।
अहिले
अनि काममै जानु भएन मम्मी।
एकछिन भिडियो गर त।
उहाँ तपाईँको बाउ पनि आज काममा जाने रहेछ नि त, आज रोकेको
के साह्रो काट्ने मात्रै खोज्छ
मैले रोकिदिएको।
अनि त्यसलाई
अनि अरू ठिकै छ नि त होइन? अब फोन सोन किनेर त्यो जोइनिङ गर्नुपर्छ।
सुन उता खुल्ला होस् उता
ल।
अनि अब छोरीले अब श्रीमती नि पर बिहे गरेको छैन, तपाईँले बिहे गर्नुभएको छैन
अलि उचाल न, यहाँ हेर्छन् अरे बाउले, अलि उचाल।
होइन? ल ल छोरा हेर्नु, छोरो हेर्नु, अब कृष्ण हेर्नु, तपाईँको कृष्ण।
ओ किस्ने, हो किस्ने,
ओ ए बाउ जस्तै रहेछ।
ओ किस्ने,
काममा छ भाइ, काममा।
ए काममा है, मोटा रहेछ, मोटा रहेछ।
म त ठुलो छ नि।
मभन्दा अर्को छ।
त त डल्ली भइहालिस्, निर्माया डल्ली, त त डल्ली त डल्ली,
हेर्नु नि हो छोरालाई,
विद्या पनि अर्को छ।
अनि लुते हुनुभएछ हौ,
किस्नेको पर्दैन।
हेर तेरो दिदीले देखाउँदै देखाउँदैन,
निकै लुते हुनुभएछ।
खुसी लाग्यो अब यत्रो वर्ष बिछोडेको।
हेर्नु।
केही न केही चुपचाप लागिरहेछ।
के गर्नु, देखिहालेँ। अनि के बोल्न आउँदैन, म गफै गर्न आउँदैन, त्यो गफ गर्ने
छोरो हेर्नु यहाँ कत्रो भएछ,
अँ बाउ
क्या।
छोरासँग बोल्नु त,
त पहिलेदेखि त्यति बोल्नुहुन्थेन।
छोरासँग बोल्नु त।
के गर्नु बिदा अलिकति बोली उस्तै हो, तर अलिक दुब्लाउनु भएको छ नि।
अन्त दिदी यता आएर
त्यो निधारमा नि काटेको छ नि त, के भएर।
खै चिप्लेर लडेको भन्नुहुन्छ।
ढुङ्गामा काम गर्नुहुन्छ र हौ, पोखरी ढुङ्गा भन्छ क्या त्यस्तो घरको भित्तामा टाँस्ने।
कति ढुङ्गा हुन्छ कि कति काटेको ढुङ्गा।
ए
ल देखिस्।
ल ल, एकदम खुसी लाग्यो बहिनी।
अनि
अब जे भए पनि तपाईँहरूको परिवार भेट्यो, तपाईँले जति ए
यहाँ यी
भाउजू नमस्ते।
ओ गङ्गे, त्यो कान्छी बहिनी, कान्छी बहिनी,
यो कान्छी,
सन्चै हुनुहुन्छ? आमा।
यी आमा यता
ओइ गङ्गा, ल ल दर्शन।
दर्शन।
छोरा मेरो।
तपाईँको सबै
कान्छीको छोरा, यो भान्जाले यहाँ डिस्टर्ब गरिरह।
भान्जा भान्जा
यो कान्छी दिपकको बहिनी कान्छीको छोरा।
माइजू बनाना दिएको।
ल के अरे मनकुमारी भनेको उही होइन त? चिन्नुभयो सासूलाई? मनकुमारी। आवाजै आएन कि त्यता?
आवाजै आएन उताबाट।
आवाजै आएन किन हो?
आमा हो नि त मनकुमारी। बिर्सिसकेको फेरि कता कताबाट सम्झेर भने नि।
तिमीहरू सन्चै हो नानी?
सन्चै छु त आमा।
ल ल, खुसी लाग्यो।
कान्छी।
हजुर।
तपाईँको नम्बर छ भनेको होइन, फोन नम्बर?
हजुर छ।
फोन नम्बर दिनु नि।
मलाई दिनुहुन्छ भने एकछिनमा मलाई दिएपछि तपाईँहरूलाई म सेन्ड गरिदिन्छु ल।
यहाँ हेर्नु नि, यहाँ
हुन्छ नि दाइ, हुन्छ।
यहाँ हेर्नु विद्याको छोरा।
विद्याको तिम्रो नाति, हेर तिम्रो नाति। ओहो कति राम्रो, कति राम्रो रहेछ भाइ।
विद्याको छोरा।
विद्याको पनि मगरमा बिहा भएको हो?
तामाङ हो, तामाङ।
ए तामाङ रे। ओहो मगर र यो बिरुको मगर,
मगर,
मेरो चाहिँ राणा मगर, विद्याको चाहिँ तामाङ।
विद्याको तामाङ। तपाईँको ज्वाइँ त मगर के अरे ऊ रहेछ, तामाङ रहेछ।
गोले कि गोले, गोले तामाङ नि।
होइन, पाक्रिन।
पाख्रिन।
कृष्णको पनि बिहा गरे भन न। कृष्ण छोरा।
कृष्णको बिहा गरेर
नानीहरूले बोल्नै दिँदैन नि।
छैन नि भाइ, छैन भाइ, छैन बिहे गरेकै। भाइ आर्मीमा जाने भन्दैछ, तर छैन बिहे गरेकै।
ए
अब बुवाको साथमा बिहे गरिदिने पर्छ कृष्णलाई।
बुवालाई लाने अनि गरिदिने।
बुवालाई अमेरिका लाने, त्यहाँको सँगसँगै अनि अब गरिदिने। अब एउटा मौका नि भयो, एउटा चाहिँ संजोग बस, एउटा होइन राम्रो पनि भयो।
हात हाल्यो।
गुर्सेनी खोज्दै त्यसलाई। ओ बिरमाया, गुर्सेनी खोज्दै, गुर्सेनी।
एउटा मगर एउटा तामाङ।
नागरिकता, बाउको नागरिकताहरू छ?
मेरो नागरिकता उता छ कि उसले त्यसलाई थाहा छ, त्यसलाई।
बहिनी हराएको थियो नि, हराएको थियो, भेट्यो?
होइन, उसले राख्दैछ, गङ्गीले उसलाई दिए जस्तो लाग्छ। उहाँ माथि, उहाँ उता बालाई कोलो के अरे नामै आउनु थियो। उहाँ हामी पहिला बसेको कोठामा बालाई उतै राख्दैछ।
मैले चाहिँ किन दिनु हो तपाईँको नागरिकता? म चाहिँ किन दिनु?
होइन, उतै के, उतै उसले के इन्द्र दाईले राख्दैछ के, इन्द्र भन्ने चिनेको छैनस् तैँले?
उता झापामै।
अँ, इन्द्र दाई के उसले राख्दैछ मेरो नागरिकता।
त्यसो भने त्यसो भने झापा आउनु कि?
पूर्वतिर राख्दैछ।
सकेछ अब त्यसो भने।
तर होइन, हरायो भनेर फेरि बनाउँदा मिल्छ होला नि त।
बनाउन त मिल्छ।
प्रक्रिया मिलाऊँ कि म ढिलो ढिलो हुन्छ, तर पनि प्रक्रिया मिलाऊँ न, कसो गर्नुपर्ने ल।
बोल्ने अरे
हुन्छ।
छैन, बिहे गरेको छैन अरे बाउले।
म नम्बर आदान प्रदान गरिदिन्छु ल, अहिले बिदा गरौँ।
धन्यवाद देवेन्द्र दाईलाई, हाम्रो यहाँ दिदीलाई धन्यवाद। मैले दिदीको पनि वाट्सएपमा एड गरेको छु कि मैले यो ग्रुप जोइनको। म कल गर्छु नि ल हजुरलाई, मैले अहिले फेस देखिनँ हो।
ल
ल ल, हुन्छ हुन्छ बहिनी, यता यहाँ म यतै छु कि यहाँ म फेरि काममा बिजी भएँ। यहाँ कुर्दा कुर्दा यहाँ अहिले आएको त यिनीहरू, मेरो यहाँ खाना पकाउनु ढिलो भयो, उनीहरूको नि काममा जाने भनेको बिचरा है।
उहाँ दिदीले गर्दाखेरि भेटेको है। मैले त भिडियो मात्रै आउट गरेको, दिदीले चाहिँ अब त्यही घर मेरो चोकको छेउको रहेछ भन्नुभयो। तपाईँको नाम के भयो दिदी?
मेरो नाम निता गुरुङ हो। यहाँ मेरै घरमा बोलाएको हो कि मैले, मेरै घरमा। उनीहरू त उता बस्छ नि त।
कान्छी, यो कान्छी चाहिँ यहीँ 10 मिनटको बाटो छ यसको, यो अहिले यता आएर बसेको रहेछ।
हजुर।
यो दिपक चाहिँ उता अलिक पर छ क्या, ढुङ्गा खानी।
ए हुन्छ नि, धन्यवाद।
त्यता गएर बसेको रहेछ के।
यहाँ हाम्रो दिदीको हजुरको 60 हो लास्टमा वाट्सएप नम्बर?
ल ल बहिनी ल। 60। अँ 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 हो हो।
ए हुन्छ, मैले एड गरेको छु, म कल गर्छु नि हजुरलाई फेरि कहिले हुन्छ हामी सुन्दैछौँ।
हुन्छ हुन्छ।
एक्सेप्ट गर्नु, एक्सेप्ट
एकदम हृदयदेखि धन्यवाद, तपाईँको यो ठुलो सहयोग
तपाईँले भेट गराइदिनु भयो, धेरै धेरै धन्यवाद।
गुण लाउनु भयो हामीलाई अरे।
ल ल हुन्छ हुन्छ। अब यहाँ चिने के अरे देखिराखेको दिदी हो, अनि हो कि हो कि जस्तो लागेर मैले यता यता पुरानो मान्छेहरूलाई सोधेँ कि,
हजुर।
अनि त्यो फोटो देखेर कता कता देखे जस्तो लाग्यो, अनि वरपर यो पुरानो यहीँको उसहरूलाई सोधेको, नाम मनकुमारी नै हो भन्थ्यो। यो दिदी फेरि यता पहिला यतै बस्नुहुन्थ्यो, आजकल चाहिँ उतै यही छोरासँग, माइला छोरा बुहारी र दिपकसँग उतै ढुङ्गाखानीतिर गएर बस्नु भएको थियो कि।
ए हजुर।
ल
अहिले चाहिँ यो कान्छीको के अरे दिपकको बहिनी कान्छीको बुढा बिरामी भएको कारणले यतै बस्दो रहेछ के। मलाई थाहा थिएन, 2 महिना मात्रै भएर चाहिँ यिनीहरू यता कोठा लिएर बसेको। अनि यहीँ ज्वाइँ बिरामी भएको कारणले आमा पनि यतै आएर बसेको रहेछ के।
ए ल ठिकै छ।
ए
अब दिदीको नाम के पो भन्नुभयो, म बिर्सिहाल्छु फेरि।
ए निता गुरुङ।
ल तपाईँले पनि मेरो Tinjure online TV original Tinjure online TV Devendra लिम्बूको तर्फबाट चाहिँ होइन हृदयबाट धन्यवाद छ।
Nita Gurung.
मेरो भिडियो हेर्नुहुँदछ होइन,
अँ सबै हो, सबै हेर्छु मैले त।
ल हेर्दै जानु। अब उहाँलाई अलिकति नागरिकता यता झापामा छ अरे, अब यहाँ मिल्यो भने झापा यता बोलाएर त्यो नागरिकता लगेर
हजुर।
अनि अब फोटोकपी भए त जिल्लामा हुन्छ, सबै मिल्छ।
होइन, अब त्यो उसलाई थाहै छैन कता छ के छ। अब त्योभन्दा बरु यहाँ हरायो भनेर यहाँ नयाँ बनाउनु मिल्छ। आमाको छ, भाइहरूको छ, आमाले भत्ता खानुभएको छ त्यही वडाबाट, आमाको भाइहरूको भएपछि निस्किन्छ होला, त्यो ढड्डामा छ होला पहिला नाम।
त्यही अब त्यही प्रोसेस चालेर अनि त्यहाँदेखि अमेरिकाको यात्रा अब कुन चाहिँ अब कानुन अनुसारले ठ्याक्कै अब पठाइदियो भने उहाँको नि अब भर्खरको छ, उहाँ त अझै 15-20 वर्ष कमाउन सक्नुहुन्छ, 15-20 वर्ष कमाउन सक्नुहुन्छ, 20 वर्ष चाहिँ अलरेडी कमाउन सक्नुहुन्छ उहाँले।
नागरिकता बनाउनु पर्यो, पासपोर्ट बनाउनु पर्यो।
20 वर्षमा नकमाए पनि 10 करोड चाहिँ कमाउनुहुन्छ उहाँले।
होइन,
10
त्यो त हो, इङ्ग्लिस पनि आउनु पर्यो नि, बिचरा इङ्ग्लिस आउँदैन, इङ्ग्लिस आउनु
पैसा भन्दा पनि त्यो
इङ्ग्लिस आउनु
पर्यो।
पनि अनि फेरि
पर्दैन।
इङ्ग्लिस त हामीलाई नै आउँदैन नि।
पैसा भन्दा पनि ठुलो अब परिवार हो होइन। अनि त्यो हुँदाखेरि चाहिँ
हजुर
त्यही त।
अब पैसा कमाउने अब पछि जमाउने भन्दा पनि हजुर हजुर।
परिवार एकजुट भएको राम्रो हो नि त, पैसा भन्दा त परिवार एकजुट भएको राम्रो हो।
हो, होइन मैले भनेको नि अब जस्तै उहाँ त एकदम एकदम एक्सर्साइज गरेको एउटा अर्ग्यानिक चिजहरू छ नि त शरीरमा, अब जहीँ गरे पनि काम गरी खाने एउटा क्षमता छ।
हजुर।
अनि फेरि परिवार फेरि मिलेपछि त नहुने चिज त के हुन्छ र होइन, परिवार मिल्नु पर्यो सबैभन्दा ठुलो त।
हजुर।
अलरेडी सेटल रहेछन्, उहाँको छोरीले कमाउँछ, छोराले कमाउँछ, सबैले कमाउँदो रहेछन् पर पनि। अब अमेरिकाको सिटिजन भइसकेपछि होइन, अब यो पनि 10-12 वर्ष भइसकेको छ। अनि त्यो कारणले चाहिँ अब सेटल हुँदाखेरि अझै राम्रो। अब खुसी लाग्यो तपाईँहरूको अब फुटेको टुटेको परिवारहरू अब मैले भेटाउनु पाउँदा अथवा मेरो मिडिया मार्फत सार्वजनिक भइसकेपछि देखाएपछि भेटाउनु पाउँदाखेरि म पनि। दर्शकवृन्द तपाईँले देखिसक्नुभयो जहाँ चाहिँ 10 वर्ष भनेको एक दशक हुन्छ अनि 12 वर्ष भयो उहाँको परिवारहरू छुटेको। मैले केही दिन अगाडि भिडियो लगाइसकेपछि जब अमेरिकादेखि छोरीले खोजेको थियो अनि नेपालमा चाहिँ बाउ छुटेको थियो र अहिले भेट्न सफल भइसकेपछि कति खुसी भए दर्शकवृन्द। मेरो सानो एउटा सानो प्रयासले गर्दाखेरि यति खुसी भए कि जहाँ चाहिँ उहाँको परिवार भेटियो। अब उहाँहरूले गर्ने आफ्नो कार्य गर्छ कि देवेन्द्र लिम्बूले यति विश्वास गरेको थियो कि जहाँ चाहिँ देवेन्द्र लिम्बूले भेट्न सक्छ र भेटाइदिन्छ भन्ने खालको ठुलो आशा थियो। यसमा चाहिँ त्यो आशा चाहिँ मैले निराशा गर्न सकिनँ। यसको पूर्ण श्रेय चाहिँ दर्शकहरूको हो। जब तपाईँले मेरो भिडियो हेर्नुहुन्छ, भाइरल हुन्छ र सक्दो सेयर कमेन्ट गर्नुहुन्छ तब भेटिन्छ मान्छे र भेटिएको हुन्छ। त्यस कारणले यो देवेन्द्र लिम्बूलाई भन्दा पनि जस दर्शकको चाहिँ ठुलो हात छ भनेर म दर्शकहरूलाई दुई हात जोड्छु। मेरो तपाईँले भिडियो तपाईँले हेर्दै जानुहोला र देवेन्द्र लिम्बूले के के काम गर्छ तपाईँलाई सबै थाहा छ र मेरो भिडियोले तपाईँले हेर्नु भएन भने म अधुरो रहन्छु। दर्शक बिनाको देवेन्द्र लिम्बू अधुरो रहन्छ र यत्रो परिवार भेटेको छ, यसमा असाध्यै खुसी र गर्मी पनि छ यहाँ।
यति गर्मीको बावजुद पनि मैले रिपोर्टिङ गरिरहेको छु।